होइन?
शिवजीको मन्दिर पनि भयो के अरे, पानी सानी बगाउने बनाउने रहेछ भन्दा खास नर्मली।
पानी हुन्छ सबैले।
यो भन्दा यो राइनो होटेलमा नाना देखाएको थियो ठ्याक्क त्यस्तै बनाएको, तर सानो पानी चाहिँ होटेलभित्र आनन्दले पुरा उयो हेर्ने कि।
म तल जान्छु।
बाबु रुपेश
यति आइसक्रिम।
कता हिँड्नु भएको हो?
म यहाँ रेड हाउस।
आउनु भएको के आउनु भएको र?
मम्मी ड्याडीसँग घुम्न।
घुम्न आउनु भएको हो? ए जानु माथि अब टावर चढ्ने हो? के हेर्ने हो टावरबाट?
यहाँको राम्रो भ्यू।
राम्रो भ्यू हेर्ने हो।
के गतिले रहेछ।
के भन्छ, कता हिँड्नु भएको हजुर?
यो बस्नु।
बस्न आउनु भएको हो? पोखरीमा? पानीमा बस्ने भन्छ?
नाइ कुर्सीमा।
कुर्सीमा हो? ल्याएर बोल्नु आएको
छोरीलाई खुवाउँदै बस्नु पर्ने। नखुवाउनु
त्यो नखुवा नि हुन्छ चिसो।
यस्तो चिसो आइसक्रिम
राजा टावर चढ्ने होइन,
गर्ने हो।
यसो ढिलो गरेर कहाँ पुग्छ न, त्यत्रो माथि टावर चढ्नु पऱ्यो, यत्रो शरीर लिएर। जाम
नखुवाउनु नि छोरीलाई।
रुपेश हेर, रुपेश
जाम जाम जाम।
माछा हेर्ने हो।
गइरहेको
रेड हाउसभित्रको टावरबाट हामीले यस गैँडाकोट एरिया र पारी सौराको जङ्गल अवलोकन गर्न गइरहेका छौँ। होइन नि?
हजुर,
कहाँ खास
टावर।
टावर हेर्न आएको?
हजुर।
भित्र लिफ्ट हुनुपर्ने क्या, बल्ल सजिलो हुन्थ्यो होइन भन्छ। आज आउनुहुन्छ कि भोलि आइपुग्ने?
माइजूको ठ्याक्कै भएको
मौरी पालन रहेछ नि त त्यहाँ त, कति हो थुप्रो छ त घरहरू त, मस्त मौरी पालन रहेछ नि त त्यहाँ त। अँ त्यताबाट आउनु रहेछ। खोइ
उहाँ चढ्नु पानी गएर हात्तीमा चढ्ने हो।
हेर्नु न, मौरी पालन यस्तो अस्ति आउँदा हामीले ख्याल नगरेको, यो सबै सेतो टाउको जति पनि मौरीको त हो नि।
खै
ए ह्याचरी, बेलियाको ह्याचरी के बेलियाको ह्याचरी भनेपछि टन्न चल्ला उत्पादन हुन्छ।
यो नेपाल
हजुर बेलिया रमाइलो रहेछ एरिया त, धेरै नै ठुलो।
त्यो सिक्राउली हो
कुन
ए बाबु बहिनीलाई राम्रो समाउनु है।
बेल्डे बाबा।
भनेपछि यो सबै एरिया चाहिँ गैँडाकोट एरिया पऱ्यो क्या।
हजुर, गैँडाकोट नगरपालिकाको 13देखि 12 13।
कति क्लियर आएको है कुर्सी चाहिँ तपाईँलाई।
मलाई अमेरिका
यो सौराको जङ्गल
सौरा
नै त बोल्यो, सौराहा नै त बोल्यो नि उहाँदेखि यहाँ।
बोल त भोलि यसै हो कि आउने त्यो जुन हाम्रो विशाल दाम भनेर भने नि, त्यसमा आगो यहीँ थियो भने त्यो डन्डा मुनि छ नि।
नारायण नदी त सुकेर सानी भएछ। नारायण
अझै बढेर अहिले
बर्खा यो डुबाउने गर्दा होला नि यस्तो सिक्रो सिक्रो आएको।
माथि
यहाँ आर्मी बेस क्याम्प पनि रहेछ क्या तल,
यो सशस्त्रको
सशस्त्र
आर्मीहरू जो सुरक्षा
यति हो हेर्नु भने
ऊ छ।
के हो नि भन्दा योभन्दा के होला हेर्नु त, पुरै बिल्डिङ कत्रो छ तपाईँको। पानी छ। यो देखिएको चाहिँ त्यो रातो भवनसम्म पुरै यो रेड हाउस एरिया होइन, थुप्रो रहेछ है। कति कति क्षेत्रफल होला? 16 बिघा। पुरै नारायणी नदीसँग जोडिने जति सबै यसैको है। कहाँ अरे हजुर मन्दिर भनेको है? यो देखिएको जति लगभग सबै गैँडाकोट भयो। यो मौलाकाली मन्दिर पनि देखिनु पर्ने यहाँबाट होइन,
यो मलाकालीका मन्दिर
अलि छड्के पर्छ क्या?
यो रेड हाउस यति हो, त्यहाँबाट यहाँसम्म।
रेड हाउस चाहिँ ओ त्यो रातो बिल्डिङबाट चाहिँ यो यस्तो रहेछ कुरो।
छ नि त धेरै त्यहाँ औ पर।
मन्दिर एरिया पनि राम्रै बनेछ,
बसेको गेटबाटै
एकजना
मस्त जबरजस्त। यो रेड हाउस एरिया ट्याक्क चाहिँ।
ए
ल ल ल ल ल ल ल जाम त जाम त जाम त जाम त निक्लम त।
यसलाई फोकसिङ गरेपछि कुन कस्तो देख्छ। राइट।
सबभन्दा ठुलो पाप हो त
यता सुमन, यो
खुल्लामा
पिटिराख।
सुमन।
त्यस्तो पाप गर्नुहुन्छ त्यो बच्चालाई मारेर चाहिँ यो पिटिराख।
B for cow, B for ball, B for बिरालो, B for कुकुर, E for हात्ती, F for माछा, अनि G for मन्दिर।
जा जा जा।